यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवार सबैजनालाई जय मसीह। आजको हाम्रो आराधना सेवामा यहाँहरू सबैजनालाई स्वागत छ। टाढा नजिकबाट यसरी हामी एकसाथ मिलेर प्रभुको महिमा गर्न पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अब बाँकीको समय म आराधना झुन्डलाई दिनेछु, उहाँहरूले हामीलाई आराधनामा अगुवाई गर्नुहुनेछ।
हुन्छ, सबै मण्डली परिवारमा जय मसीह। शुभ बिहानी पनि यहाँहरू सबैजनालाई। अनि आजको यो बिहानी फेरि पनि हाम्रो प्रभुले चाहिँ हाम्रो निम्ति दिनुभएको छ। अनि यो बिहानी फेरि हामी एकसाथ भेला भएर उनी परमेश्वरलाई हामी उचाल्न आएका छौँ, उनी परमेश्वरलाई हामी धन्यवाद दिन आएका छौँ, किनभने उहाँले हामीलाई एकसाथ भेला हुने यो मौका दिइरहनु भएको छ। आउनु सबैजना हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र हाम्रो बाइबल हाम्रो हातमा लिउँ अनि भजन सङ्ग्रहको पुस्तक हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27 को 1 देखि हामी 6 सम्म हेर्नेछौँ। हामीलाई यो वचन पाठ गर्नलाई चाहिँ हामीलाई गौरी भाउजूले हामीलाई सहायता गर्नुहुन्छ है।
सबैजनालाई जय मसीह। हुन्छ, म यो खण्ड पाठ गर्नेछु। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्दछन्, जब शत्रु र विरोधीहरूलाई मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आमेन।
अनि हामी यो वचनमा हामी देख्न सक्दछौँ कि यहाँनिर चाहिँ हामी धेरै कुराहरू पाउन सक्दछौँ है। अनि यहाँनिर 6 पदलाई म फेरि पनि तपाईँहरूको माझमा पढ्न चाहन्छु। अनि केही समय हामी परमेश्वरको त्यो नाउँलाई उचालौँ, किनभने उहाँ चाहिँ हाम्रो सुरक्षा, हाम्रो मुक्तिदाता, हाम्रो प्रभु अनि हाम्रो उद्धारकर्ता हुनुहुन्छ। जस्तो सुकै समस्या आइपरे तापनि हाम्रो प्रभु चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। अनि यहाँनिर 6 पदमा चाहिँ भन्दछ, तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिदिनुहुन्छ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउने छु, म भजन गाउने छु र परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। आउनुहोस् हामीहरू केही गीतहरू भजनहरू गाउँदै उनी परमेश्वरको नाउँलाई हामी धन्यवाद चढाउँ, किनभने उनी परमेश्वरले चाहिँ आज हामीलाई यो समय दिनुभएको छ। अनि हप्तैभरि अनि वर्षैभरि महिनैभरि पनि उहाँले हामीलाई सुरक्षा दिइकन आज यसरी फेरि पनि उहाँ उनी परमेश्वरको महिमा गर्नुलाई ल्याउनु भएको छ। अनि उनी परमेश्वरलाई हामी भन्नेछौँ, येशू ख्रीष्ट तपाईँ नै प्रभु हुनुहुन्छ, सबै पृथ्वीका प्रभु। हामी यो कोरस गाउँदै उनी परमेश्वरको नाउँलाई हामी यस ठाउँमा उचाल्नेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट प्रभु, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका सबैजनाले हात उचाल्दै उहाँको महिमा गरौँ।
र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई।
महिमा येशू,
महिमा येशू राजालाई,
प्रशंसा येशू राजालाई।
प्रशंसा येशू राजालाई।
हालेलुया। सर्वशक्तिमान प्रभु, हामी तपाईँको नजिकतामा आउँदछौँ, किनभने तपाईँ हाम्रो सुरक्षा हुनुहुन्छ प्रभु, अनि हाम्रो बल, हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता येशू तपाईँ हुनुहुन्छ। तपाईँलाई नै हामी धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। आज जस्तोसुकै विरोध आए तापनि, जतिसुकै बाधा आए तापनि प्रभु, तपाईँ हामीसँग हुने नि हाम्रो प्रभु हुनुहुन्छ। हाम्रो सुरक्षा र हाम्रो मुक्तिदाता येशू, तपाईँलाई धन्यवाद। ओ येशू प्रभु, हामी धन्यवादको भेटी हामी तपाईँको सम्मुख हामी ल्याउँदछौँ येशू। तपाईँलाई हामी उचाल्दछौँ, किनभने तपाईँले हामीलाई हरेकको सामुन्ने पनि उच्च पार्नुहुने हाम्रो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद येशू प्रभु, तपाईँलाई धन्यवाद। येशू राजा, हामी तपाईँलाई नै धन्यवाद चढाउँदछौँ।
किनकि तपाईँ हामीमाथि राज्य गर्नुहुँदछ, किनकि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रभु।
सर्वशक्तिमान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने हाम्रो मुक्ति र उद्धार तपाईँ मात्र हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद, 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 धन्यवाद। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। किनभने तपाईँ हाम्रो शक्ति र हाम्रो गीत तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो साँच्चै नै उद्धारकर्ता परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो मुक्तिदाता परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ, किनभने तपाईँले दिनुभएको मुक्ति चाहिँ आज हामी कुनै कुरामा पनि पाउँदैनौँ। तपाईँले दिनुहुने सुरक्षा हामी कुनै कुरामा पाउँदैनौँ प्रभु। तपाईँ हाम्रो सुरक्षा र बल तपाईँ हुनुहुन्छ येशू। तपाईँलाई धन्यवाद। कष्टको समयमा तपाईँ हामीसँग हुनुहुने हाम्रो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद।
धन्यवाद येशू राजा, तपाईँलाई धन्यवाद भन्दछु, किनभने तपाईँ हाम्रो जीवनको कर्ता तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ अरू कोही छैन येशू। अनि तपाईँलाई नै हामी धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँले दिनुभएको यो जीवनको येशू प्रभु तपाईँलाई धन्यवाद। हामी हाम्रो परमेश्वरलाई अझ धन्यवाद चढाउँ। हाम्रो शरीर दुर्बल थियो, उहाँले हामीलाई बल शक्ति दिइरहनु भएको छ। अनि उनी परमेश्वरलाई हामी अझ मुख खोलिकन धन्यवाद चढाउने आउनुहोस्। हालेलुया प्रभु तपाईँलाई धन्यवाद। येशू प्रभु तपाईँलाई धन्यवाद। येशू राजा तपाईँलाई धन्यवाद, किनभने तपाईँ हाम्रो बल हुनुहुन्छ, हाम्रो साँच्चै नै शक्ति तपाईँ हुनुहुन्छ येशू। हाम्रो साँच्चै नै दुर्बल जीवनमा तपाईँले हाम्रो दुर्बल गोडामा तपाईँले बल शक्ति दिइरहनु भएको छ। अनि तपाईँलाई धन्यवाद येशू प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद येशू, धन्यवाद येशू, तपाईँलाई धन्यवाद। तपाईँको नाउँलाई हामी उचाल्दछौँ अनि तपाईँलाई नै धन्यवाद चढाउँदछु प्रभु, तपाईँलाई धन्यवाद येशू प्रभु, तपाईँलाई धन्यवाद। ओ येशू राजा तपाईँलाई धन्यवाद। येशू सर्वशक्तिमान प्रभु तपाईँलाई धन्यवाद। Hallelujah, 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 hallelujah. ओ पवित्र परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ हामी, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो यो जीवनको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ हाम्रो मुक्तिदाता प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। येशू प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले साँच्चै नै हामीलाई यो समयहरूमा पनि सुरक्षा दिइरहनु भएको छ। तपाईँ हाम्रो सुरक्षा र हाम्रो बल तपाईँ हुनुहुन्छ प्रभु। हामी निराश हुनु पर्दैन प्रभु, किनभने तपाईँ हामीसँग हुनुहुन्छ। हामी हताश हुनु पर्दैन, किनभने तपाईँ हामीसँग हुनुहुन्छ प्रभु। किनभने तपाईँलाई नै धन्यवाद। तपाईँ येशूलाई हामी धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया प्रभु तपाईँलाई धन्यवाद। परमप्रभु नै मेरो मुक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरो पुर्खा पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। हालेलुया। अझ हामी उहाँको नाउँलाई उच्च पार्नेछौँ। हामीहरू त्यो गीतहरू गाउनेछौँ अनि उनी परमेश्वरको त्यो नाउँलाई हामी उच्च पार्नेछौँ। उनी परमेश्वर जो चाहिँ हाम्रो पुर्खा पुर्खाका परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो शक्ति र हाम्रो बल हुनुहुन्छ। अनि उनी परमेश्वरलाई हामी यस ठाउँमा अझ उचाल्नेछौँ। महिमा गरौँ, आराधना। हामी यो गीत गाउँदै उनी परमेश्वरलाई हामी यस ठाउँमा उचाल्नेछौँ। हालेलुया। ओ येशू तपाईँलाई धन्यवाद। येशूलाई राज्यको अधिकार। सिंहासनदेखि
सिंहासनदेखि बच्छ हामी प्रति गाउनैको
उच्च पारौँ उहाँको नाउँलाई।
राजाहरूका राजा। येशू मरे आज महिमित बने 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 राजाहरूका राजा।
हामी नयाँ गीतहरू गाउँदै हुने परमेश्वरको त्यो नाउँलाई हामी उचाल्नेछौँ, उहाँको समीप जानेछौँ।
राजाहरूका राजा। येशू मरे, आज महिमित बने, राजाहरूका राजा।
हाम्रो राजाको नजिक हामी जानेछौँ। उनै राजालाई हामी दण्डवत गरौँ। हाम्रो राजालाई हामी दण्डवत गर्नेछौँ। हाम्रो राजा, हाम्रो मुक्तिदाता प्रभुलाई हामी आदर दिनेछौँ। हालेलुया। हामी आफ्नो गोडामा, हामीहरू सबैजना आफ्नो गोडामा हामी बस्नेछौँ। उनै पवित्र पवित्र परमेश्वरलाई हामी आदर दिनेछौँ। हालेलुया। उनै परमेश्वरलाई हामी आदर दिउँ। हालेलुया। हालेलुया। सब संसार टलेर जानेछ, टल्ने छैन प्रभुको वचन। बितेर जानेछ हाम्रो यो जीवन, तर हामी विश्वासी मर्दैनौँ कहिले। हाम्रो जीवन मरे तापनि हाम्रो परमेश्वरको वचन कहिले पनि टलेर जाँदैन। सदा नयाँ, सदा ताजा रहिरहँदछ। यो संसार टलेर जान्छ, तर हाम्रो परमेश्वरको वचन कहिले पनि टलेर जाँदैन। आज हाम्रो शरीर बितेर जान्छ, तर हाम्रो परमेश्वरको वचन कहिले पनि बितेर जाने छैन। हालेलुया। उनी परमेश्वरको नजिक हामी छौँ। अझ पनि हामी यो शब्दहरूलाई हामी विचार गरौँ। हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा, हाम्रो मन मस्तिष्कमा हुनुपर्छ। एक दिन यो संसार टलेर जान्छ, तर हाम्रो परमेश्वरको वचन सदा जीवित रहिरहन्छ। हामी हाम्रो परमेश्वरसँग उहाँको राज्यमा आनन्दित साथ उहाँलाई उचालिरहेका हुनेछौँ। हालेलुया। हा, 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 हालेलुया। हा, हा, हालेलुया। हा, हा, हालेलुया। आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर
तपाईँको वचन बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, हालेलुया,
साँच्चै नै प्रभु, यो संसार एक दिन टलेर जानेछ, तर तपाईँको वचन कहिले पनि टल्ने छैन। अनि तपाईँलाई नै हामी धन्यवाद अनि महिमा, प्रशंसा, आदर हामी तपाईँलाई दिँदछौँ, किनभने तपाईँले हामीलाई आजको दिन दिनुभएको छ। आजको समयहरूमा पनि प्रभु सुरक्षा दिइरहनु भएको छ। अनि तपाईँ हाम्रो सुरक्षा भइकन हामी सँगसँगै, हामी जहाँ गए तापनि तपाईँ हामी सँगसँगै हुनुहुन्छ। अनि तपाईँलाई नै धन्यवाद चढाउँदछु प्रभु। तपाईँले हाम्रो यो दुर्बल शरीरमा बल दिइरहनु भएको छ र यसरी हामी एकसाथ भेला भएर प्रभु तपाईँको नाउँलाई उचाल्न सक्यौँ। अनि तपाईँलाई नै धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु प्रभु। सबै कुरामा हामी आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
आज हाम्रो बिचमा वचनको सेवकाईको लागि श्री कुमार सेन्चुरी दाईलाई म अगाडि आउनु हुन अनुरोध गर्दछौँ। हामी सबैजना वचनको लागि हामी तयारी हुनेछौँ।
हुन्छ मण्डली परिवार, सबैजनालाई जय मसीह। परमेश्वरलाई एकदमै धन्यवाद होस्। परमेश्वरले आज यो मौका मलाई दिनुभयो अनि आज यसरी तपाईँहरूको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्ने, बताउने मौका उहाँले मलाई दिनुभयो। अनि मण्डलीका आदरणीय गुरुजनहरूलाई पनि धन्यवाद। उहाँहरूले मलाई यसको लागि एउटा योग्यको सम्झेर यो समय उहाँहरूले मलाई दिनुभयो। हामी ढिला नगरिकन बाइबलबाट केही कुरा हेर्नेछौँ। आज हामी रोमी 8 अध्यायबाट केही कुराहरू हेर्न गइराखेका छौँ है। रोमीको पुस्तक त्यसको 8 अध्याय 14 देखि 17बाट हामी केही कुराहरू हेर्नेछौँ। अनि यो वचनको खण्ड पाठ गरिदिनु हुन मैले बहिनी तारालाई अनुरोध गरेको छु, बहिनीले त्यो पाठ गरिदिनु हुनेछ।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। मैले चाहिँ रोमी 8 को 14 देखि 17 सम्म पढ्न गइरहेको छु। अनि यस खण्डको शीर्षक रहेको छ पवित्र आत्माबाट पाउने जीवन। 14 पदमा यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हाम्रो परमेश्वरका सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हो भने त उत्तराधिकारी पनि हो, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन।
आमेन। हुन्छ, बहिनीलाई धन्यवाद। आउनुहोस्, हामी एउटा छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। म आफैलाई तपाईँको हातमा राख्छु। तपाईँको वचन बुझ्न अनि बुझाउनलाई तपाईँले अनुग्रह गर्नुहोस्। मलाई एउटा माध्यम बनाएर तपाईँले चलाउनुहोस्। आज तपाईँका छोराछोरीहरू यहाँ आउनुभएको छ, उहाँहरू यत्तिकै फर्केर नजानु भएको होस्। तपाईँको वचनबाट आशिष पाएर तपाईँ पवित्र आत्माले भरिएर उहाँहरू यहाँबाट फर्कन सक्नुभएको होस्। तपाईँ पवित्र आत्मा परमेश्वरले मलाई मुखपात्र बनाएर चलाउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। आज हामी यहाँबाट केही कुराहरू हेर्नेछौँ है। जब परमेश्वरले अब्राहमलाई चुन्नुभयो, म अलिकति अगाडिबाट जान चाहे। जब परमेश्वरले अब्राहमलाई चुन्नुभयो अथवा बोलाउनु भयो, परमेश्वरले अब्राहमलाई प्रतिज्ञाको ठाउँमा बोलाउनु भयो। अनि परमेश्वरले एउटा प्रतिज्ञा उहाँसँग, अब्राहमको परिवारसँग अथवा अब्राहमसँग गर्नुभएको थियो। त्यो चाहिँ के हो भन्दाखेरि अब्राहमको परिवारको उद्धार र अब्राहमको परिवारले पवित्र आत्मा अथवा परमेश्वरको आत्मा पाउनेछ भनेर भन्नुभएको कुरा हामी देख्न सक्छौँ। साथै उनीहरूलाई बोलाएपछि त्यो कुरा पछि गएर अब्राहमको सन्तानमा त्यो कुरा पुरा भएको कुरा हामी देख्न सक्छौँ। अनि त्यसपछि जब परमेश्वरले अब्राहमको परिवारलाई चुन्नुभयो, त्यसपछि त्यो अब्राहमको परिवारबाट एउटा जाति सुरु भएको छ जसलाई हामी इस्राएली जाति भन्छौँ। अनि परमेश्वरले आफ्नो सन्तानको रूपमा इस्राएली जातिलाई छान्नुभयो। अनि त्यो इजरायली जातिलाई नै परमेश्वरले के गर्नुभयो भने एउटा प्रतिज्ञासहित तिनीहरूलाई चलाउनु भएको कुरा हामी देख्न सक्छौँ। हुन त संसारमा भएका सबै कुरा परमेश्वरका सृष्टि हुन्, तर सबै चाहिँ परमेश्वरका सन्तान चाहिँ होइनन्। त्यो कुरा अहिले म पछि तपाईँहरूलाई स्पष्ट पार्नेछु है। अनि परमेश्वरले अब्राहमको सन्तानलाई ग्रहण गर्नुभएको कुरा, उनीहरूलाई आफ्नो सन्तानको रूपमा ग्रहण गर्नुभएको कुरा हामी देख्न सक्छौँ। प्रस्थान 4:22 हामीले त्यो कुरा पढ्न पाउँछौँ। व्यवस्था 14:1 र रोमी 9:4 हामीले हेऱ्यौँ भने इजरायली जातिलाई अथवा अब्राहमको सन्तान दर सन्तानलाई आफ्नो सन्तानको रूपमा परमेश्वरले चुन्नु भएको कुरा हामी देख्न सक्छौँ। तर पनि हामीले यहाँनिर जब हामीले पुरानो करारमा हेर्दै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ के याद गर्न सक्छौँ भने त्यहाँनिरसम्म जब परमेश्वरले इजरायली जातिलाई चुन्नुभयो, आफ्नो बनाउनु भयो, उनीहरूलाई व्यवस्था दिनुभयो, अनि उनीहरूले परमेश्वरको पुकारा गरेका कति धेरै व्यक्तिहरू हामीले हेर्छौँ भने अगमवक्ताहरू, अरू थुप्रै व्यक्तिहरू परमेश्वरप्रति आज्ञाकारी भएर अनि परमेश्वर सँगसँगै सङ्गति गरेको, परमेश्वरसँग हिँडेको देख्छौँ। र पनि उनीहरूले परमेश्वरलाई पिता भनेर पुकारेको, आब्बा पिता भनेर पुकारेको हामी कहीँ पनि देख्न सक्दैनौँ है। उनीहरूले परमेश्वरसँग असल सम्बन्ध बिताएका छन्, उनीहरूले परमेश्वरसँग एउटा राम्रो सम्बन्ध उनीहरूको थियो। र पनि हामीले त्यहाँनिर के देख्छौँ भन्दा ती मानिसहरूले जो परमेश्वरका सन्तान भनेर परमेश्वरले छान्नुभएका जातिहरूले परमेश्वरलाई बुवा अथवा पिता भनेर पुकारेको हामी कहीँ पनि देख्दैनौँ। बरु परमेश्वर चाहिँ एउटा राष्ट्रिय पिता, त्यो जातिको पिता भएर उनीहरूलाई ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको कुरा हामी देख्न सक्छौँ है। अनि त्यतिखेरको समयमा हामीले हेर्छौँ भने उनीहरूले आशिष पाउनुको निम्ति चाहिँ व्यवस्था पालन गर्नुपर्थ्यो। व्यवस्था अक्षरस भन्छ नि होइन, त्यो जस्तो हो त्यस्तै पालन गर्नु सक्नु पर्थ्यो। अनि त्यो व्यवस्थालाई उनीहरूले पालन गर्न सकेनन्। धेरै ठाउँमा उनीहरू चुके, धेरैचोटि उनीहरू लडे, उनीहरू असफल भए व्यवस्था पालन गर्न। त्यसपछि समयको पूर्णतामा परमेश्वरले के गर्नुभयो, येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि जो जति ख्रीष्टमा छन् उनीहरू के भए, परमेश्वरका सन्तान भए। अझ उनीहरूले उद्धार पाए। हामीले यूहन्ना 1:12 हेर्छौँ भने त्यही कुरा देख्छौँ नि होइन, जो जसले परमेश्वरलाई ग्रहण गरे तिनीहरू के भएका छन्, परमेश्वरका सन्तान भएका छन् भनेर त्यहाँ लेखिएको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी रोमीको पुस्तक 10 अध्यायको 9 देखि हामीले हेर्छौँ भने जतिले उहाँलाई आफ्नो मुखले स्वीकार गरे र हृदयले विश्वास गरे तिनीहरूले के पाएका छन्, उद्धार पाएका छन् भनेर बाइबलमा लेखिएको कुरा हामी देख्न सक्छौँ। भन्न खोजेको कुरा चाहिँ जुन प्रतिज्ञा अब्राहमको सन्तानलाई परमेश्वरले गर्नुभएको थियो, अब्राहमको सन्तानले उद्धार पाउनेछ, उद्धारको बाटो देख्नेछ र पवित्र आत्मा तिनीहरूमाथि आउनुहुनेछ भन्ने कुरा चाहिँ पछि गएर परमेश्वरले के गर्नुभएको छ, तपाईँ र हामीमा जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ यो जातिमा, यो मानिसहरूमा उहाँले पुरा गर्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि ती जातिहरूले, त्यो इजरायलीहरूले, त्यो अब्राहमको सन्तानले के गर्नु पर्थ्यो, पहिला चाहिँ एउटा डरको जीवन जिउनु पर्थ्यो। कतै म व्यवस्था पालन गर्न चुक्छु कि, कतै म भुल्छु कि भनेर उनीहरू एउटा डरको जीवन जिराखेका थिए। तर तपाईँ र मैले चाहिँ अहिले परमेश्वरको अनुग्रहको कारण डरको होइन, त्यो कुरा हुन त अहिले पछि आउँछु म, तर तपाईँ र मैले के पाएका छौँ, उहाँको धर्मपुत्र हुने आत्मा तपाईँ र मैले पाएका छौँ। अनि तपाईँ र मैले अघि मैले तपाईँहरूलाई बताएँ कसरी ती मानिसहरूले, ती जातिहरूले परमेश्वरलाई कहिले पनि आफ्नो बुवा, एउटा व्यक्तिगत बुवाको रूपमा, परमेश्वरलाई पिताको रूपमा पुकारेका थिएनन्। जब हामीले नयाँ करारमा आएर हेर्छौँ भने त्यसपछि मात्र हामीले के देख्छौँ, येशू ख्रीष्ट मात्र पहिलो यस्तो व्यक्ति हुनुहुन्छ जसले परमेश्वरलाई बुवा, आब्बा, पिता भनेर पुकार्नु भएको कुरा हामी देख्न सक्छौँ। हामीले मत्ती 6:9 हेऱ्यौँ भने उहाँले के गर्नुभएको छ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भनेर उहाँले के गर्नुभएको छ, परमेश्वरलाई एउटा पिताको रूपमा उहाँले पुकार्न गर्नुभएको छ। हुन्छ, त्यहाँनिर हाम्रा भन्ने शब्द बहुवचन चलाइएको छ र पनि उहाँले के गर्नुभएको छ, समग्र त्यतिखेरका उहाँसँग रहेका व्यक्तिहरूलाई प्रार्थना गर्न सिकाउँदै गर्दा तपाईँ र मलाई यसरी प्रार्थना गर्ने है भनेर नमुना दिँदै गर्दाखेरि त्यहाँनिर बहुवचन चलाएर उहाँले के भन्नुभएको छ, हाम्रा भन्ने शब्द चलाउँछ, तर उहाँले के भन्नुभएको छ, परमेश्वरलाई चाहिँ पिता भनेर पुकार्नु भएको छ। अनि त्यसै गरी मर्कुस 14:36 हामीले हेऱ्यौँ त्यहाँनिर उहाँले के भन्नुहुन्छ, हे आब्बा, हे पिता भनेर त्यहाँ त्यो शब्द उहाँले चलाउनु भएको कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट मात्र पहिलो यस्तो व्यक्ति हुनुहुन्छ जसले परमेश्वरलाई बुवाको रूपमा, पिताको रूपमा पुकारा गर्नु भएको छ है। अनि परमेश्वरलाई बुवा भनेपछि उहाँ चाहिँ को, त्यहाँनिर हामी के देख्छौँ, येशू ख्रीष्ट उहाँको पुत्र भएको कुरा हामी देख्न सक्छौँ है। अनि हामीले त्यो कुरा देख्न सक्छौँ भने अनि आज तपाईँ र मैले पनि येशू ख्रीष्टलाई विश्वास गरेको कारणले है, हाम्रो हृदयले, हाम्रो मुखले स्वीकार गरेर हृदयले विश्वास गरेको कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वरको सन्तान भएका छौँ। अनि गलाती 4:6 भन्छ अनुसार हामीले हेर्छौँ भने त्यहाँनिर पनि तपाईँ र मैले पनि के मौका पाएका छौँ भन्दाखेरि परमेश्वरलाई पिता भनी पुकार्ने मौका तपाईँ र मैले पाएका छौँ। आब्बा अथवा पिता भनेर पुकार्ने मौका तपाईँ र मैले पाएका छौँ। अनि आज हामीले पढेको खण्डमा अघि हामीले हेऱ्यौँ नि, त्यहाँनिर लेखेको कुरा म फेरि एकचोटि पढ्न चाहन्छु। 14 पदमा, यहाँ 14 पदमा यसरी लेखिएको छ, किनभने भनेर यहाँ सुरु गरेको छ। अनि सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर यहाँनिर लेखिएका छ है। अनि पावलले रोमीको पुस्तक लेख्दै गर्दाखेरि थुप्रै सिद्धान्तका कुराहरू लेखेका छन्। यहाँ यति धेरै थियोलोजीका कुराहरू उनले राखेका छन्। यदि हामीले रोमीको पुस्तकलाई राम्रोसँग अध्ययन गऱ्यौँ भने नयाँ करारमा पुरानो करारमा रहेका सबै त्यो थियोलोजिकल कुराहरू है, ईश्वर शास्त्रका कति कुराहरू बुझ्नलाई तपाईँ र मलाई सहायता पुग्छ। अनि रोमीको पुस्तक बुझ्नलाई कति अलिकति गाह्रो त छ, कति ठाउँमा उनले थुप्रै गहिरो कुराहरू उनले राखेका छन् र पनि यो पुस्तक त तपाईँ र मैले पढ्नै पर्ने पुस्तक हो। यो पुस्तकमा उनले एउटा इसाई जीवन कसरी जिउने भन्ने एउटा यथार्थ कुरा भनौँ न, कसरी एउटा इसाई जीवन जिउन सकिन्छ भन्ने कुरा उनले यहाँनिर उल्लेख गरेका छन्। अनि आजको 8 अध्यायमा विशेष गरी उनले एउटा इसाईले कस्तो जीवन जिउनुपर्छ र कसरी जिउन सकिन्छ भन्ने कुरा उनले देखाइराखेका छन्। अनि हामीले यहाँ 14 पदमा हामीले हेर्छौँ भने उनले लेखेका छन्, किनभने सबै जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् भनेर यहाँनिर लेखेका छन् है। यहाँ जुन शब्द उनले चलाएका छन्, जसरी उनले लेखेका छन्, त्यो कुरालाई हामीले हेर्छौँ भने जो परमेश्वरको आत्माले डोराइएका हुन्छन् भन्ने शब्दलाई हामीले हेर्छौँ भने चाहिँ वर्तमान कालमा उनले लेखेका छन् है। वर्तमान कालमा भनेको चाहिँ उनले यहाँनिर लेखिरहेको निरन्तर भइराखेको, अहिले भइराखेको कुरा, अहिले हुनु भइ त्यो चलिराखेको कुरा। जस्तो अहिले म के गर्दैछु, यहाँ अगाडिबाट बोल्दैछु नि, म बोलिरहेको छु, यो चाहिँ वर्तमान काल हो, अहिले भइराखेको कुरा। अनि उनले यहाँनिर लेख्दाखेरि कसरी लेख्दैछन् भन्दा तपाईँ र म चाहिँ पवित्र आत्माले निरन्तर त्यो भरिराख्नुपर्ने, भरिराख्नुपर्ने, पवित्र आत्माको उपस्थितिमा, अझ भन्नुपर्दा पवित्र आत्माको नेतृत्वमा तपाईँ र म रहिराख्नुपर्ने कुरा उनले जोड दिएका छन्। यहाँनिर हिजो अस्ति म पवित्र आत्माले भरिएका थिए नि, पवित्र आत्माले मेरो जीवनमा काम गर्नुभएको थियो नि भन्ने कुरा उनले जोड दिएका छैनन्। र भोलि भरिनेछु, पर्सि भरिनेछु, म पवित्र आत्माले पर्सि भरिएर रहनेछु भन्ने कुरा नि उनले गरेका छन्। अहिले तत्कालकै लागि हिजोको कुरा नि उनले गरेनन्, आजको कुरा नि गरेनन्, भोलिको कुरा नि गरेनन्, तर उनले के गरेका छन्, आजको कुरा गरेका छन्। अनि यहाँनिर पावलले बताउन चाहेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ र म चाहिँ पवित्र आत्माको उपस्थितिमा रहिराख्नुपर्ने कुरा, रहिराख्नुपर्ने है, पवित्र आत्माको नेतृत्वमा भनौँ न, अगुवाईमा, पवित्र आत्माको भरपुरीमा तपाईँ र म चलिराख्नुपर्ने उनले यहाँनिर देखाएका छन्। अनि यहाँनिर पावलले यो खण्ड लेख्दै गर्दाखेरि दुईवटा यस्तो शत्रुको बारेमा उनले कुरा गरेका छन्। एउटा चाहिँ शरीरको कुरा उनले गरेका छन् र आत्मा। यो आत्मा र शरीर चाहिँ कहिले पनि मिल्दैन, यिनीहरू जहिले पनि के गर्छ कि आपसमा लडाइँ लडिराखेको हुन्छ। अनि किन भन्दाखेरि आत्मा, शरीरले चाहिँ के गर्छ भन्दा पापको नियमले यसलाई नियन्त्रण गर्छ, मानिसको शरीरलाई जहिले पनि।
पापको नियमले हाम्रो शरीरलाई नियन्त्रण गरिराखेको हुन्छ र यसले परमेश्वरको व्यवस्थालाई मान्न चाहँदैन शरीरले चाहिँ। अनि यसले चाहिँ खालि के गर्छ, शारीरिक लालचका कुराहरू हैन, बाहिरी कुराहरूलाई यसले देखिने कुराहरूलाई यसले बढी जोड दिन्छ। तर आत्माले चाहिँ के कुरा गर्छ भन्दा परमेश्वरको व्यवस्थामा यो खुसी रहन्छ, भनौँ न परमेश्वरको व्यवस्थामा रहन यसलाई के हुन्छ, खुसी हुन्छ, सहमत हुन्छ। अनि यहाँनिर पावलले शरीरका कुरालाई जोड दिएर लेखेको छैन। पावलले चाहिँ के लेखिरहेको छ भन्दा आत्मामा, यो पवित्र आत्मामा कसरी हामी जिउन सक्छौँ भन्ने कुरा उसले जोड दिइराखेको कुरा हामी देख्न सक्छौँ। एउटा आत्मा नियन्त्रित जीवन कसरी जिउन सकिन्छ भन्ने कुरा उनले यहाँनिर जोड दिइराखेको कुरा हामी देख्न सक्छौँ। अझ पावलले यहाँ लेख्दै गर्दाखेरि हाम्रो इसाई जीवन चाहिँ पवित्र आत्मामा सुरु भएर आत्मामा नै अन्त हुनुपर्छ भन्ने कुरालाई उनले जोड दिइराखेको कुरा हामी देख्न सक्छौँ। अनि यो कुरालाई पावलले जबरजस्ती तिमीले गर्नै पर्छ भनेर भनेका छैनन्। यहाँ सुरुमै उनले के लेखेका छन्, जो भन्ने शब्द चलाएका छन्। हुएभर, जो जति हुन चाहिँ सबै हो, तर इच्छा गर्ने व्यक्तिहरूलाई म आफैलाई पवित्र आत्माको अधीनमा, पवित्र आत्माको नेतृत्वमा चलाउन चाहन्छु भन्नेहरूलाई मात्र भनेर पावलले लेखिराखेका छन्। है, यहाँ जबरजस्ती गर्नुहुन्न पवित्र आत्माले हामीलाई। परमेश्वरले तपाईँले मलाई कहिले पनि जबरजस्ती तैँले गर्नै पर्छ, गर्नै पर्छ भनेर जबरजस्ती गर्नुहुन्न। त्यही कारण त हामी क्रिस्चियनहरू छाडा भएका नि, होइन? यदि व्यवस्थाले जस्तै तपाईँले मलाई स्ट्रिक्टली भनौँ न एकदमै कडा साथ गर्नै पर्छ भन्ने कुरा थियो भने हामी गर्थ्यौँ होला। तर हामी अनुग्रहको समयमा भएको कारणले गर्दा, अनि यो चाहिँ अनुग्रहले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो सहमति खोज्छ, हाम्रो भनौँ न त्यसले चाहिँ हामी आफैले आफूलाई त्यो आफैले आफूलाई त्यहाँ दिएको चाहन्छ है। अनि त्यही कारणले गर्दा हामी के भएका छौँ, क्रिस्चियनहरू चाहिँ अलिकति लिबरल भन्छ, अलिकति स्वतन्त्र, बढी स्वतन्त्र भएको कुरा हामी देख्न सक्छौँ। अनि तल गएर पावलले लेख्छ तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर लेखेको छ। को भन्दाखेरि जो चाहिँ परमेश्वरको आत्मा अनुसार हिँड्छ तिनीहरू चाहिँ को हुन्, परमेश्वरका सन्तान हुन् है। यहाँ हामीले ख्रीष्ट येशूलाई ग्रहण गरेको दिनबाट तपाईँ र म के भएका छौँ, परमेश्वरका सन्तान भएका छौँ। हो, त्योभन्दा अगाडि तपाईँ र म परमेश्वरको सृष्टि चाहिँ थियौँ, तर परमेश्वरका सन्तान थिएनौँ। येशू ख्रीष्टलाई तपाईँ र मैले मुखले स्वीकार गरेर हृदयले विश्वास गरेका दिनबाट तपाईँ र म के भएका छौँ, परमेश्वरका सन्तान भएका छौँ है। अनि अझ दोस्रो कोरिन्थीको पुस्तकमा पावलले के लेख्छन्, यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ के हो, नयाँ सृष्टि हो भनेर उनले दोस्रो कोरिन्थी 5:17 उनले त्यहाँ लेखेको कुरा हामी देख्न सक्छौँ। भन्न खोजेको चाहिँ त्यही दिनबाट तपाईँ र मेरो नयाँ जन्म भयो, तपाईँ र म नयाँ सृष्टि भयौँ। अनि तपाईँ र मैले के पाएका छौँ, एउटा नयाँ जीवन पाएका छौँ। साथसाथै तपाईँ र मैले एउटा नयाँ आत्मा पनि पाएको छ। त्यो चाहिँ को हो भन्दा परमेश्वरको आत्मा हो। अनि त्यो नयाँ सृष्टि भइदिए के त तपाईँ र म चाहिँ त्यो नयाँ जीवन अथवा त्यो नयाँ सृष्टिको तरिकाले जिउन चाहिँ तपाईँ र मलाई परमेश्वरको आत्मा चाहिन्छ। अनि त्यो परमेश्वरको आत्माद्वारा नै तपाईँ त्यो परमेश्वरको आत्माको अगुवाईमा तपाईँ र म हिँड्नुपर्ने हुन्छ है। यहाँनिर यो जुन सन्तान भन्ने शब्द चलाइएको छ, यो सन्तान भन्ने शब्दलाई अङ्ग्रेजीमा चाहिँ सन्स भन्ने शब्द चलाइएको छ। अनि फेरि अब यहाँ बाइबलमा थुप्रै ठाउँ यो सन्तान भन्ने शब्द चलाइएको छ। जस्तो हामीले प्राय चलाउने चाहिँ के हो भन्दा यूहन्ना 1:12, जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरका सन्तान भए भन्ने शब्द चलाइएको छ। अनि यहाँनिर अलिकति फरक छ, तपाईँले मैले बुझ्दाखेरि अलिकति यहाँ जुन मूल शब्द चलाइएको छ ग्रिक शब्द, त्यसमा चाहिँ फरक छ है। अनि अङ्ग्रेजी शब्द पनि फरक चलाइएको छ। यूहन्ना 1:12 चाहिँ चिल्ड्रेन भन्ने शब्द चलाइएको छ। अनि यहाँ रोमीको पुस्तकमा चाहिँ सन्स भन्ने शब्द चलाइएको छ। अनि ग्रिक शब्द पनि फरक शब्द चलाइएको छ है। खास बालबालिकाहरूलाई चाहिँ ग्रिकमा टेक्ना भन्ने शब्द चलाउँछ, तर यहाँनिर चलाएको शब्द टेक्ना पनि होइन, अलिकति फरक शब्द चलाएको छ। अनि त्यसको अर्थ चाहिँ सन्स भन्ने हुन्छ अथवा छोराहरू भन्ने अर्थ लाग्छ। अनि यूहन्ना 1:12 चलाएको शब्द चाहिँ बालबालिकाहरू अथवा बच्चाहरू, सन्तान भन्ने अर्थ लाग्छ। अनि हुन चाहिँ यहाँ नेपालीमा चाहिँ सन्तानै भन्ने शब्द दुवै ठाउँमा चलाइएको कुरा हामी देख्न सक्छौँ। अनि जुन ग्रिक शब्द चलाएको सन्स भन्ने, त्यसको खास अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि परमेश्वरलाई पिताको रूपमा आदर गर्नेहरू भन्ने हुँदो रहेछ एउटा है। त्यो जुन शब्द त्यहाँ सन्तान भन्ने अथवा सन्स छोराहरू भन्ने शब्द जुन चलाइएको छ, त्यसको अर्थ चाहिँ परमेश्वरलाई पिताको रूपमा आदर गर्नेहरू, परमेश्वरको धार्मिक उपासकहरू, चरित्र र जीवन परमेश्वरसँग मिल्दो जुल्दो हुनेहरू। याद गर्नुहोस् है, चरित्र र जीवन परमेश्वरसँग मिल्दो जुल्दो हुनेहरू र परमेश्वरको आत्माबाट शासित हुनेहरू। जुन शब्दको अर्थ मैले बताइराखेको छु है, परमेश्वरको आत्माबाट शासित हुनेहरू र परमेश्वरको सबै कार्यमा पिताको इच्छाप्रति आज्ञाकारी हुनेहरू भन्ने अर्थ हुँदो रहेछ यो शब्दको चाहिँ। भन्न खोजेको चाहिँ यहाँनिर यो शब्दले हामीलाई के देखाइराखेको छ भने हामी परमेश्वरका छोराहरू हौँ। अनि छोराहरू भनेको चाहिँ के हो भन्दाखेरि बुवासँग मिल्दोजुल्दो चालचलन, चरित्र, जीवन भएका व्यक्तिहरू हुनुपर्छ भन्ने यो कुराले देखाइरहेको छ। अझ बुवाको कुराहरूलाई पछ्याउने भनौँ न उपासकहरू भनेर यहाँनिर त्यो शब्द चलाइएको छ। अनि परमेश्वरको आत्माबाट शासितहरू भन्ने शब्द चलाइएको छ। यहाँनिर पावलले येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूलाई जुन छोराहरू अथवा छोरीहरू भन्ने शब्द चलाइएको छ, अनि त्यो चाहिँ तपाईँ र मैले कसरी पाएको भन्दा ख्रीष्ट येशूमा तपाईँ र म भएको कारणले, अझ भन्नुपर्दा परमेश्वरलाई तपाईँ र मैले ग्रहण गरेको कारणले, उहाँलाई मुखले स्वीकार गरेको कारणले तपाईँ र म आज के भएका छौँ? परमेश्वरका छोरा अनि छोरीहरू भएका छौँ। अझ भन्नुपर्दा तपाईँ र म चाहिँ उहाँलाई आदर गर्नेहरू भएका छौँ। उहाँको चरित्र र जीवन उहाँसँग मिल्दो जुल्दो भएका व्यक्तिहरू भएका छौँ। अनि उहाँको इच्छाप्रति आज्ञाकारी व्यक्तिहरू भएका छौँ। अनि यो शब्दले यो अर्थ दिँदैन कि जन्माइएको भन्ने अर्थ चाहिँ दिँदैन, तर यूहन्ना 1:12 र अरू शब्दमा जहाँ सन्तान भन्ने शब्द चलाइएको छ त्यसले चाहिँ जन्माइएको भन्ने अर्थ लगाइराखेको हामी पाउँछौँ। अनि यो शब्द, यो सन्स भन्ने शब्द अर्को कहाँ प्रयोग भएको छ भन्दाखेरि मत्ती 3:17 यो शब्द प्रयोग भएको छ, जहाँ चाहिँ येशू ख्रीष्टले बप्तिस्मा लिनु भएपछि जब पवित्र आत्मा येशू ख्रीष्टमा आउनुभयो र परमेश्वरले माथिबाट भन्नुभएको कुरा, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग प्रसन्न छु भन्ने सन्दर्भमा जहाँनिर परमेश्वरले येशू ख्रीष्टलाई पुत्र भन्ने शब्द चलाइएको छ, त्यही शब्द यहाँनिर पावलले चलाएका छन्। विचार गर्नुहोस्, मैले यो किन बताइराखेको छु भन्दा यो एकदमै महत्त्वपूर्ण छ। आज येशू ख्रीष्ट जसरी परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरको छोरा हुनुहुन्छ, अनि आज तपाईँ र म येशू ख्रीष्टमा रहेको कारणले गर्दा तपाईँ र म पनि के भएका छौँ? उहाँको पुत्र अथवा पुत्री, छोरा या छोरी तपाईँ र म भएका रहेछौँ। जुन शब्द परमेश्वरले येशू ख्रीष्टले चलाउनु भयो, पावलले आज त्यही शब्द चलाइराखेका छन्। छोराहरू अथवा छोरीहरू भन्ने शब्द उनले चलाइराखेका छन् है। हामीले यहाँनिर के देख्छौँ भन्दाखेरि येशू ख्रीष्टमा तपाईँ र म रहेको कारणले गर्दा तपाईँ र म के भएका छौँ? परमेश्वरका छोरा अनि छोरी भएका छौँ। गत हप्ता पनि तपाईँहरूले सुन्दै हुनुहुन्थ्यो होला, येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँ पुत्र भएको कारणले गर्दा उहाँ कोसँग हिँड्नुहुन्छ? अघिल्लो हप्ताको वचन हो यो। उहाँ पुत्र हुनुभएको कारणले पितासँग हिँड्नुहुन्छ। अनि आज तपाईँ र म उहाँ पुत्रमा भएको कारणले तपाईँ र म पनि के गर्नुपर्ने? पिता सँगसँगै हिँड्नुपर्ने। अघिल्लो हप्ता नि हामीले यही सुनिराखेको होइन हो। आज येशू ख्रीष्ट को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। अनि आज त उहाँको कारणले गर्दा तपाईँ र म पनि के भएका रहेछौँ? परमेश्वरको पुत्र अथवा परमेश्वरको छोरा या छोरी भएका रहेछौँ है। यो चाहिँ कसरी भन्दा परमेश्वरको अनुग्रहको कारणले। एकजना यो टिप्पणी लेख्ने टिप्पणीकारले के लेखेका रहेछन् भने, जब हामी मुक्ति पाउँछौँ परमेश्वरले हामीलाई पूर्ण रूपमा वश्यक छोराको रूपमा सबै सम्पत्ति, अवसर र जिम्मेवारीहरू दिनुहुन्छ। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा हामी देख्न सक्छौँ। अनि जुन शब्द यहाँ यो छोरा अथवा छोरीहरू भन्ने शब्द चलाएको छ नि, छोराछोरी भन्ने शब्द चलाइएको छ नि, यसले चाहिँ एउटा बालक छोराछोरीको कल्पना गरेको छैन। यो शब्दले, यो खण्डमा जुन शब्द चलाएको छ त्यसले एउटा सानो बालबालिकाको कल्पना गरेको छैन। यो शब्दले चाहिँ के कल्पना भन्दैछ भन्दाखेरि, जब तपाईँ र मलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ, हुन त यो अलिकति तल पनि आउँछु म, जब परमेश्वरले तपाईँ र मलाई धर्मपुत्र या धर्मपुत्रीको रूपमा, यहाँ चलाएको शब्द धर्मपुत्र भन्ने शब्द चलाएको छ, त्यो धर्मपुत्रको रूपमा उहाँले तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ एउटा वश्यक भन्ने शब्द, जवान भनौँ न होइन, योग्य छोराको रूपमा, सानो बालबालिकाको रूपमा होइन, एउटा जवान व्यक्तिको रूपमा उहाँले के गर्नुहुन्छ, हामीलाई ग्रहण गर्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी देख्न सक्छौँ। अझ अर्को एकजना व्यक्तिले भनेका छन्, धर्म ग्रहण भनेको परिवारमा पुत्रत्वको पूर्ण अधिकार र विशेष अधिकार प्रदान गर्नु हो। भन्न खोजेको जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ अथवा येशू ख्रीष्टलाई तपाईँ र मैले आफ्नो मुखले स्वीकार गर्यौँ र हृदयले विश्वास गर्यौँ, त्यही दिनबाट तपाईँ र मलाई परमेश्वरले सम्पूर्ण अधिकार र जिम्मेवारीहरू दिएर के गर्नुभएको छ, आफ्नो छोरा या छोरी बनाउनु भएको छ। अनि त्यो अधिकार र जिम्मेवारीहरू चाहिँ हामीले कतिखेर पायौँ, जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गर्यौँ। हामीले त्यो अधिकार पाउनको निम्ति र परमेश्वरबाटको कतिवटा जिम्मेवारीहरू पाउनको निम्ति तपाईँ र मैले पर्खिराख्नु पर्दैन। जुन दिन तपाईँ र म उहाँको परिवारमा आयौँ अथवा उहाँको सन्तान भयौँ, त्यही दिनबाट तपाईँ र मैले प्राप्त गरेका छौँ। अनि त्यही दिनबाट तपाईँ र मैले एउटा नयाँ स्थान तपाईँ र मैले पाएका छौँ, एउटा न्यू पोजिसन भन्छ, नयाँ स्थान। तपाईँ र म के भएका छौँ, नयाँ सृष्टि भएका छौँ, परमेश्वरको सन्तान भएका छौँ है। अनि त्यही दिनबाट तपाईँ र मैले के पाएका छौँ, एउटा नयाँ जीवन तपाईँ र मैले पाएका छौँ। अनि तपाईँ र म त्यही दिनबाट परमेश्वरको परिवारमा स्वीकार गरिएको, ग्रहण गरिएको व्यक्ति भएका छौँ। अनि हामीले पुत्रत्वको अधिकार र उत्तराधिकारीको अधिकार पाएका छौँ। त्यही दिनबाट तपाईँ र मैले के पाएका छौँ, ख्रीष्ट सँगसँगै परमेश्वरको पुत्र अथवा छोराछोरी हुने अधिकार र जो जति ख्रीष्टका छन् ती सबैमा समान हक लाग्ने गरेर अधिकार तपाईँ र मैले पाएका छौँ। अनि यो चाहिँ एउटा जवान मानिसको रूपमा, एउटा जवान पुत्र, जवान छोराको रूपमा तपाईँ र मैले पाएका छौँ। यो चाहिँ कानुनी रूपमा पनि है, लिगल्ली भन्छ, कानुनी रूपमा पनि तपाईँ र मैले पाएका छौँ। अनि यसको निम्ति तपाईँ र मैले कुरिराख्नु पर्दैन है, यसको निम्ति तपाईँ र मैले कुरिराख्नु पर्दैन। त्यही दिन जुन दिन तपाईँ र मैले परमेश्वरलाई ग्रहण गऱ्यौँ, त्यही दिनबाट तपाईँ र म परमेश्वरको सन्तान भयौँ, त्यही दिनबाट तपाईँ र मलाई उहाँले सम्पूर्ण अधिकार र जिम्मेवारीहरू दिनुभएको छ है। अनि हामीले यहाँनिर हेऱ्यौँ भने अलिकति तल गएर पावलले लेख्छन् नि, यहाँ 15 पदमा हेर्नुहोस् त, पावलले के लेख्छन् भन्दाखेरि, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्छौँ। यहाँनिर के लेख्छन् यिनले भन्दाखेरि, अब हामीले डरमा जिराख्नु पर्दैन है। व्यवस्थाले चाहिँ तपाईँले मलाई जहिले पनि एउटा बालक जस्तै व्यवहार गर्छ। हामी बालकहरूलाई व्यवहार गर्छौँ नि, तिमीले यो गर्यौ भने तिमीलाई म के गर्दिनँ, यो दिन्न। तिमीले यो गर्यौ भने म तिमीलाई के गर्छु, पिट्छु, पनिसमेन्ट गर्छु, दण्ड दिन्छु भनेर हामीले भन्छौँ नि। व्यवस्थाले चाहिँ हामीलाई जहिले त्यही गर्छ। व्यवस्थाले चाहिँ हामीलाई एउटा बालक जस्तो व्यवहार गर्छ। अनि व्यवस्थाले चाहिँ के गर्छ, तिमीले आज्ञाकारी भयौ भने मात्र तिमीले के पाउँछौ, आशिष पाउँछौ भनेर यसले व्यवस्थाले चाहिँ गर्यौ पायौ, गरेनौ पाएनौ भनिराखेको छ। तर यहाँनिर यो जुन धर्मपुत्र भन्ने शब्द चलाइएको छ नि, यो यो कुराले चाहिँ के गर्छ, त्यो कुरा देखाउँदैन। व्यवस्थाले चाहिँ हामीलाई एउटा कमजोर दासले मालिकको सेवा गरे जस्तो गरेर गर्न लगाइराखेको हामी देख्छौँ। उनीहरूले चाहिँ के गर्छ, त्यहाँनिर डर भन्ने शब्द चलाएको छ, जस चाहिँ फोबोस भन्ने शब्दबाट आएको है। त्यसबाट चाहिँ के देखिन्छ भन्दा डरमा राख्नु, डर वा आतङ्कमा भन्ने एउटा खालको भय भइराख्छ भन्न खोजेको। कतै म चुकेँ भने, अघि मैले सुरुमा पनि भनेँ होइन, कतै मैले आज्ञा पालन गर्न सकिनँ भने, अनि व्यवस्था त कसैले नि पुरा रूपमा पालन गर्न सकेन नि होइन, ख्रीष्ट येशू बाहेक अरू कसैले पनि व्यवस्थालाई पूर्ण रूपमा पालन गर्न नसकेको कुरा हामी देख्छौँ। अनि व्यवस्थाले चाहिँ तपाईँले मलाई एउटा बालकको जस्तै व्यवहार गर्छ। तर हामीले यहाँनिर जुन यो धर्मपुत्र हुने आत्मा पाएका छौँ नि, त्यो कुरा चाहिँ अलि फरक छ। म तपाईँहरूलाई यो कुरालाई बताउनेछु। तर पवित्र आत्माले चाहिँ हामीलाई यी सबै कुराबाट के गर्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ। है, जब तपाईँ र म परमेश्वरको आत्मामा केन्द्रित भएर परमेश्वरको आत्माको नियन्त्रणमा रहेको जीवन जिउन थाल्छौँ नि, तब मात्र उहाँले तपाईँ र मलाई अगुवाई गर्न थाल्नुहुन्छ। है, उहाँले चाहिँ तपाईँ र मलाई कसरी जिउनु पर्ने, कसरी हिँड्नु पर्ने हो, कसरी बोल्नु पर्ने, त्यो कुराको निम्ति तपाईँ र मलाई के गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। अझ त्यति मात्रै होइन, उहाँले हामीलाई के गर्नुहुन्छ, स्वतन्त्र तुल्याउनु काम गर्न थाल्नुहुन्छ। है, त्यतिकै होइन, उहाँले तपाईँ र मलाई के गर्न थाल्नुहुन्छ, स्वतन्त्र गराउनु। अनि त्यसपछि चाहिँ उहाँले के गर्नुहुन्छ, तपाईँ र मलाई आश्वासन दिनुहुन्छ। त्यो चाहिँ कस्तो खालको आश्वासन भन्दाखेरि, तिमी चाहिँ के हो, को हौ, यहाँ तल लेखेको छ नि है, हामीले देख्छौँ नि, त्यो चाहिँ तिमीहरू परमेश्वरका सन्तान हौ भन्ने कुराको त्यो बोध दिने, त्यो बुझाउने, त्यो भित्र हृदयमा देखाउने काम चाहिँ उहाँले गर्न थाल्नुहुन्छ है। अनि यहाँनिर यो धर्मपुत्र भन्ने शब्द चलाइएको छ। यो धर्मपुत्र भनेको चाहिँ छोराको रूपमा राख्ने काम है। अनि त्यो चाहिँ बन्धनको विपरीत हो। व्यवस्थाले हामीलाई एउटा बन्धनमा राखी छोड्थ्यो, एउटा सीमित घेराभित्र राखी छोड्थ्यो। तर हामीले यहाँनिर के देख्छौँ भन्दा, जब तपाईँ र म ख्रीष्टमा भयौँ नि, तपाईँ र म ख्रीष्टमा भएको कारणले गर्दा उहाँको छोरा छोरी भएका छौँ। अनि यो शब्द धर्मपुत्र भन्ने शब्द गलाती 4:5 पनि चलाइएको छ भने एफिसी 1:6 पनि यो कुरा चलाइएको छ है। अनि यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि यो जुन शब्द चलाइएको छ, यो शब्द चाहिँ खासमा यो शब्द चाहिँ भनौँ न, यो चलन भनौँ न, अझ यो शब्दभन्दा पनि यो चाहिँ रोमीहरूको चलन थियो। अनि रोमीहरूले चाहिँ आफ्ना सन्तान नभएकाहरूले उनीहरूले अरूको सन्तानलाई ल्याएर उनीहरूले पाल्ने अनि चलन उनीहरूको थियो। अनि जब उनीहरूले त्यो अरूको सन्तानलाई आफ्नो परिवारमा एउटा धर्मपुत्रको रूपमा ल्याउँथे नि, अनि ऊ चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि उसले चाहिँ त्यो घरको सम्पूर्ण जिम्मेवारी, अधिकार सबै कुरा पाउँथ्यो। उसले पछि गएर परिवारको मुख्य व्यक्ति भनौँ न, त्यो व्यक्ति चाहिँ नै को हुन्थ्यो, परिवारको मुख्य व्यक्ति हुन्थ्यो। अरू परिवारको मुख्य व्यक्ति बन्न पाउँदैन थियो। अनि त्यही कुरालाई पावलले यहाँनिर के गरिराखेका छन्, एउटा तपाईँ र म पनि त्यसै गरेर परमेश्वरको परिवारमा स्वीकार गरिएका व्यक्तिहरू हौँ भनेर उनले लेखिराखेका छन्। अनि जब धर्मपुत्रको रूपमा उनीहरूले स्वीकार गर्थे, एउटा चाहिँ अधिकार उनीहरूले पाउँथे, अर्को चाहिँ जिम्मेवारी पाउँथे है। अनि त्यो अधिकार भन्नु साथै जस्तो अघि मैले भने, त्यो धर्मपुत्र हुने व्यक्तिले चाहिँ के हुन्थ्यो, एउटा जवान छोराको रूपमा अथवा छोरीको रूपमा उनीहरूले अधिकार पाउँथ्यो। अनि त्यो चाहिँ अब हामीले यसरी बुझौँ न, जब हामी नेपालमा जन्म्यौँ नि, हामी यहाँ जन्म्यौँ होइन, हामीले नागरिकता पाउनको निम्ति हामी कति वर्ष कुर्नुपर्छ? 16 या 18 वर्ष कुर्नुपर्छ होइन। लाइसेन्स लिनको लागि, ड्राइभिङ लाइसेन्सहरू लिनको निम्ति हामीले कुर्नुपर्छ। त्यो चाहिँ एउटा सवारी साधन चलाउने अनुमति पत्र लिनको निम्ति हामी कति वर्ष कुर्नु पर्यो? 18 वर्ष कुर्नु पर्यो। विवाह गर्नको निम्ति केटी मान्छेले 20 वर्ष कुर्नु पर्यो, केटाले 22 वर्ष कुर्नु पर्यो। त्योभन्दा अगाडि कानुनले के गर्दैन, विवाहको अनुमति दिँदैन उनीहरूले त्यो अधिकार पाउनको निम्ति। तर जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ अथवा ग्रहण गर्छौँ नि, तपाईँ र मैले त्यो अधिकार पाउनको निम्ति तपाईँ र मैले कुर्नु पर्दैन। उहाँमा भएका सम्पूर्ण अधिकारहरू, अघि हामीले यहाँ कतिजना व्यक्तिको भनाइ नै हेऱ्यौँ न होइन, पूर्ण अधिकार, सम्पूर्ण अधिकारको हामी के भएका छौँ, हकदार भएका छौँ। त्यही दिनबाट हामीले त्यो अधिकार के पायौँ। विचार गर्नुहोस् त, जन्मिन साथै हातमा ड्राइभिङ लाइसेन्स हो, हामी कतिचोटि के विचार गर्ने, हामी आत्मिक रूपमा साना हुन्छौँ होला, आत्मिक रूपमा बालकको रूपमा जन्मिन्छौँ होला, तर अधिकारको रूपमा हामीले हेर्छौँ भने सम्पूर्ण अधिकार त्यही दिनबाट तपाईँ मैले पाउँछौँ। त्यही दिनबाट यूहन्ना मर्कुस 16 अध्यायमा लेखेको छ नि, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले भूत आत्माहरू धपाउनेछन्। त्यही दिनबाट तपाईँले मैले त्यो अधिकार चलाउन पायौँ, सक्यौँ। अनि जिम्मेवारीका कुराहरू, अरू सुसमाचार प्रचार गर्ने अरू कतिवटा कुराहरू त्यही दिनबाट आफ्नो अझ जिम्मेवारी भन्छ त यहाँनिर त के देख्छ, गवाही दिने कुरा के गर्नुहुन्छ, तिमीहरूलाई गवाही दिनुहुन्छ। त्यो कतिवटा कुराहरू हामीले त्यही दिनबाट हामीले पाएका कुरा हामी देख्न सक्छौँ है। अनि यहुदी चलनमा चाहिँ त्यो अलिक कम थियो। यहुदी चलनमा चाहिँ हामी के देख्छौँ भन्दा उनीहरूको परिवारमा बस्ने कोही विदेशी पुरुषहरू छ भने नि उसले खतना गरेर यहुदी चाहिँ बन्नु सक्थ्यो, तर धर्मपुत्र को रूपमा स्वीकार गरेको कुराहरू हामी खासै देख्दैनौँ। तर रोमी चलनमा, अरू कतिवटा चलनमा चाहिँ हामी देख्छौँ, जस्तो मोसालाई कसले गरेको, फारोको छोरीले एउटा धर्मपुत्रको रूपमा पालेको, एस्तरलाई पनि के गरेको, एउटा धर्म छोरीको रूपमा पालेको कुरा हामी बाइबलमा देख्न चाहिँ देख्छौँ। यहुदीहरूले त्यसरी गरेको पुरानो करारमा कतिवटा ठाउँमा अनि यता मिश्रमा त्यो चलन भएको कुरा हामी देख्छौँ। जे होस्, परमेश्वरले तपाईँ र मलाई एउटा धर्मपुत्र या धर्मपुत्री, छोरा या छोरीको रूपमा ग्रहण गरेको कुरा हामी देख्न सक्छौँ। अनि आज तपाईँ र म ख्रीष्ट येशूमा भएको कारणले गर्दा तपाईँ र म उहाँको सन्तान भएका छौँ। अनि सन्तान भएको कारणले गर्दा तपाईँ र मैले के मौका पाएका छौँ भन्दा तपाईँ र मैले आब्बा या पिता भनी पुकार्ने मौका पाएका छौँ। यो आब्बा भन्ने शब्द चाहिँ अरामी शब्द हो। अनि यो शब्दको अर्थ चाहिँ यो पिता भन्दा पनि अझ नजिकको सम्बन्धलाई देखाउने शब्द हो यो। जस्तो बाबा, बुवा, हाम्रा नानीहरूले बोलाउँछ नि आफ्नो बुवालाई नजिक एकदम माया गरेको बेलामा बोलाउने शब्द हुन्छ नि, त्यो खालको शब्द हो यो चाहिँ। अनि यो शब्द अघि मैले सुरुमा भने, यो चाहिँ कसले सुरु गरेको यो शब्द चलाउन त येशू ख्रीष्ट आफूले सुरु गर्नुभएको। अनि आज ख्रीष्ट येशूमा भएको कारणले गर्दा परमेश्वरलाई त्यसरी नै पुकार्ने मौका कसले पाएका छौँ? तपाईँ र मैले पाएका छौँ। अनि यो कुराले हामीलाई के देखाउँछ भन्दाखेरि तपाईँ र मेरो परमेश्वरसँगको त्यो नजिकको सम्बन्ध यो कुराले तपाईँ र मलाई देखाउँदछ है। यो कुराले अझै हामीलाई के देखाउँछ भन्दाखेरि हामी चाहिँ परमेश्वरसँग यति नजिकको सम्बन्धमा छौँ। परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ अनि उहाँको आत्माद्वारा डोराइएर अथवा परमेश्वरको आत्माद्वारा डोराइएर तपाईँ र म चाहिँ पवित्र आत्माको भनौँ न परमेश्वरको आत्माको अगुवाईमा, परमेश्वरको आत्माको नेतृत्वमा तपाईँ र मेरो जीवन चल्न दिनुपर्छ भन्ने कुरा हामीले यहाँनिर देख्न सक्छौँ है। अनि यहाँनिर हामीले के देख्छौँ भन्दा हामी चाहिँ ख्रीष्ट येशू सँगसँगै साझै उत्तराधिकारी भएका छौँ। भनेको जति ख्रीष्ट येशूको अधिकार छ त्यति नै हक हामीले अधिकार हामीले पाएका छौँ भन्ने कुरा हामीले देख्न सक्छौँ है। अनि यहाँ तल गएर उनले लेख्छन्, हामी तल गएर हामीले हेर्छौँ भने र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हामी के भएका छौँ आज परमेश्वरलाई तपाईँ र मैले ग्रहण गरेको कारणले गर्दाखेरि भन्दा ख्रीष्ट येशूसँग जति अधिकार छ, यहाँनिर हेर्नुहोस् त साझै उत्तराधिकारी भन्ने शब्द चलाइएको छ। साझै बराबर अधिकार लाग्ने, बराबर हक लाग्ने कुरा यहाँनिर। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मैले गरेँ भन्दा बढ्ता काम तिमीहरूले के गर्नेछौ भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। हामीले अनि त्यसपछि उहाँले के भन्नुभयो भने ख्रीष्ट सँगसँगै दुःख भोग्नेछौँ है, उहाँ सँगसँगै महिमित पनि हुनेछौँ भन्ने कुरा यहाँनिर पावलले लेखिरहेको छ। भन्न खोजेको कुरा चाहिँ हामी जब ख्रीष्टसँग हुन्छौँ नि हामीले दुःख भोग्नै पर्छ भनेर पावलले लेख्न खोजेको होइन, बताउन खोजेको कुरा नै होइन। अनि दुःख भोग्नलाई विभिन्न कुराहरू गर्नुपर्छ भन्न खोजेको त्यो हुन्छ नि, कतिजनाले उटपट्याङ गरेर दुःख भोगिराखेका छन्, जे पाए त्यही बोलिदिएर, जे पाए त्यही कार्यहरू गरिदिएर, सोसल मिडियाहरूमा हालिदिएर दुःख भोगिरहेका छन्। त्यो भन्न खोजेको होइन। तपाईँ र म ख्रीष्टमा भएको कारणले गर्दाखेरि है, उहाँबाट पाएको आशिष हामी उपभोग गर्छौँ भने उहाँ सँगसँगै तपाईँ र मैले दुःख भोग्न पनि तपाईँ र म तयार हुनुपर्छ। कतिजनालाई त परमेश्वरले त्यो सतावटको बाटो भएर पनि लानुहुन्छ। हो, त्यस्तो परिस्थिति आएछ भने पनि तपाईँ र म तयार हुनुपर्छ भन्ने कुरा उनले यहाँनिर बताइराखेका छन्। मण्डली, यहाँनिर हामी के देख्छौँ भन्दा पावलले लेख्दै गर्दाखेरि पावलले यहाँनिर एउटा क्रिस्चियन जीवन कसरी जिउन सकिन्छ भन्ने कुरा उनले लेख्दै गर्दाखेरि बताउँदै गर्दाखेरि उनले लेखेको कुरा चाहिँ जो परमेश्वरको उनले लेखे नि, जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भन्ने कुरालाई एकदमै जोड दिएर लेखेको कुरा हामीले हेऱ्यौँ। अनि यो कुरा अनुसार हामीले हेऱ्यौँ, के हेऱ्यौँ कि सन्तान भन्ने शब्द चाहिँ येशू ख्रीष्टलाई जुन शब्द चलाएको थियो त्यही शब्द आज तपाईँ र मलाई पावलले चलाएर लेखेका छन्। भन्न खोजेको चाहिँ त्यो येशू ख्रीष्ट र तपाईँ र मलाई एकै ठाउँमा राखेर है, एउटै अधिकार एउटै जिम्मेवारी दिएर परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ है। अनि धेरैचोटि हामी यो क्रिस्चियन जीवन जिउन असफल हुन्छौँ। अझ भन्नुपर्दा एउटा जुन आशिष पाउनुपर्ने हो, जुन क्रिस्चियन जीवन जिउनु पर्ने हो, त्यो कुराहरू हामी जिउन सकिराखेका छैनौँ। किन भन्दाखेरि तपाईँ र म चाहिँ त्यो परमेश्वरको आत्माले डोराइएको जीवन जिउन सकिराखेका छैनौँ। हामी चाहिँ खालि हामी के कसरी जिराखेका छौँ भन्दाखेरि हाम्रो आफ्नो इच्छामा, हाम्रो शरीरका कुराहरूलाई बढी प्राथमिकता दिएर, अघि मैले तपाईँलाई बताएँ नि सुरुमा, त्यहाँनिर शरीर र आत्माको कुरा गर्दा पावलले आत्माको कुरालाई बढी जोड दिएर लेखेका छन्। अनि शरीर चाहिँ कस्तो छ भन्दाखेरि जहिले पनि त्यसले चाहिँ परमेश्वरको व्यवस्था अनुसार चल्न चाहँदैन, तर आत्मा चाहिँ जहिले पनि के हुन्छ, परमेश्वरको व्यवस्थामा सहमत हुन्छ। यदि तपाईँ र मैले हाम्रो आत्मिक जीवनलाई अझै बलियो बनाउनु हो, त्यसलाई अझै फलवन्त बनाएर पवित्र आत्माको फलले भरिएको जीवन, पवित्र आत्माको भरपुरीको जीवन जिउनु हो भने चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, परमेश्वरको आत्मालाई तपाईँ र मैले काम गर्न दिनुपर्नेछ। अनि जब तपाईँ र म परमेश्वरको आत्मालाई हाम्रो शरीरमा, हाम्रो जीवनमा हामी काम गर्न दिन्छौँ नि, अनि उहाँले चाहिँ हामीलाई के गर्नुहुनेछ भन्दाखेरि परमेश्वरको वचनप्रतिको भोक, परमेश्वरको वचनप्रतिको तिर्खा त उहाँले तपाईँ र मेरो जीवनमा हालिदिनुहुनेछ। अनि त्यो सँगसँगै एउटा गहिरो प्रार्थनाको जीवन उहाँले तपाईँ र मेरो जीवनमा हालिदिनुहुनेछ। तपाईँ र म जहीँ जाँदा पनि, जति नै खेर पनि तपाईँ र म त्यो परमेश्वरसँगको उपस्थितिमा रहेर त्यो प्रार्थनाको जीवन उनीहरूले जिउन थाल्छन्। त्यति मात्रै होइन, उनीहरूको अर्को जीवन चाहिँ एउटा आराधनाको जीवन हुन्छ। उनीहरू परमेश्वरका आराधकहरू हुन्छन्। उनीहरूको जीवनमा गनगन, अरू विभिन्न खालका गुनासोको कुराहरू, अरू विभिन्न खालका त्यो भनौँ न सांसारिक कुराहरूभन्दा उनीहरूको जीवनमा चाहिँ जतिखेर पनि उनीहरू परमेश्वरलाई धन्यवाद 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 भनिरहेका हुन्छन्। चाहे उनीहरू दुःखमा हुन्, चाहे उनीहरू सुखमा हुन्, उनीहरू अभावमा हुन्, खाँचोमा हुन्, घटी कमी जस्तो सुकै परिस्थिति भए तापनि उनीहरू के गरिरहेका हुन्छन्, परमेश्वरको आराधना गरिराखेका हुन्छन्, परमेश्वरको आराधना गरिराखेका हुन्छन्। उनीहरूलाई केही कुराले नै परमेश्वरलाई धन्यवाद दिन, परमेश्वरको आराधना गर्नलाई उनीहरूलाई रोक्दैन। अनि अर्को कुरा उनीहरूले के गरिराखेका हुन्छन् थाहा छ? उनीहरूले दाबी गरिराखेका हुन्छन्। उनीहरूले भनिराखेका हुन्छन् त्यो सबै परिस्थितिभन्दा माथि म छु, किनकि म चाहिँ को हुँ? परमेश्वरको सन्तान हुँ। को हुँ म? परमेश्वरको सन्तान हुँ। उनीहरूले त्यो कुरालाई दाबी गरिराखेको हुन्छ, त्यो कुराको उनीहरूले घोषणा गरिराखेको हुन्छ। जब तपाईँ र म यसरी त्यो म चाहिँ परमेश्वरको सन्तान हुँ, ममा परमेश्वरको आत्मा हुनुहुन्छ, म चाहिँ परमेश्वरको आत्माको अगुवाईमा जीवन जिउनुपर्छ भनेर यो खालको घोषणा, यो खालको अठोट लिएर उनीहरूले जिउन थाल्छन् नि, उनीहरू कहिल्यै पनि आत्मिक रूपमा तल पर्दैनन्। अनि यिनीहरू चाहिँ पवित्र आत्माले भरिएको जीवन, परमेश्वरको आत्माको अगुवाईले भरिएको जीवन। उनीहरूले जहिले पनि के गर्छन् थाहा छ? शरीरका कुराहरूलाई तल राखेर, सांसारिक कुराहरूलाई तल राखेर उनीहरू त्यो पवित्र परमेश्वरको आत्माले देखाए अनुसार, परमेश्वरको इच्छा अनुसारको जीवन उनीहरू के गर्न थाल्छन्? जिउन थाल्छन्। परमेश्वरको बाटोमा, परमेश्वरको वचनले देखाएको बाटोमा उनीहरू जिउन थाल्छन्। अनि उनीहरूले परमेश्वरको इच्छा खोज्छन्। उनीहरूले आफ्नो लागि होइन, उनीहरूले आफ्नो इच्छा होइन, आफ्नो फाइदाको लागि होइन, तर उनीहरू के गर्छन्? परमेश्वरको इच्छा के हो, परमेश्वरले मलाई कुन बाटोमा हिँड भन्नुभएको छ, कहाँ जा भन्नुभएको छ, के गर भन्नुभएको छ, उनीहरूले त्यो कुरा गरिरहेका छन्। अनि उनीहरू जहिले पनि परमेश्वरको अधीनमा, परमेश्वरको अधीनतामा, परमेश्वरको आज्ञाकारितामा उनीहरू जिराखेका हुन्छन्। अनि उनीहरूले कहिले पनि, जसरी हामी संसारका बुवालाई त्यो चोट पुर्याउन चाहँदैनौँ नि, उहाँको मन दुखाउन चाहँदैनौँ नि, होइन, उहाँको नाम बदनाम होस् भन्ने चाहँदैनौँ नि, हो त्यस्तै यो परमेश्वरको आत्माले डोराएका व्यक्तिहरूले कहिले पनि परमेश्वरको नामलाई बदनाम हुने काम गर्दैनन्। उनीहरू जहिले पनि परमेश्वरको आराधक भएर परमेश्वरको आदर हुने काम, है। अनि एउटा गवाहीको जीवन, यूहन्ना माफ गर्नुहोस्, प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउँछ तिमीहरू शक्ति पाउनुहुन्छ। उनीहरूले त्यो शक्तिको जीवन उनीहरूले जिराखेका हुन्छन्, त्यो पवित्र आत्माको जीवन है। उनीहरू त्यो गवाहीको जीवन उनीहरूले जिराखेका हुन्छन्। अनि उनीहरू परमेश्वरलाई खोज्ने कुरामा कहिल्यै थाक्दैनन्, कहिल्यै थाक्दैनन् है। होशेको पुस्तकमा लेखिएको छ नि, परमप्रभुलाई खोज्ने समय अहिले हो। अनि उहाँ आएर तिनीहरूमाथि धार्मिकताको वृष्टि खनाउनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरलाई खोज्छौँ नि, होशे 10:12 भन्छ, परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खनाउनुहुन्न। जब तपाईँ र मैले उहाँलाई खोज्छौँ नि, अनि मात्र तपाईँ र मैले उहाँलाई भेट्टाउँछौँ। हामी उहाँलाई खोज्दैनौँ, हामी आफ्नै कुराहरूलाई खोज्छौँ, हामी शरीरका कुराहरूलाई खोज्छौँ, सांसारिक कुराहरूलाई खोज्छौँ, क्षणिक रमाहटका कुराहरू, आनन्दका कुराहरूलाई खोज्छौँ, अनि हामी कहिले पनि परमेश्वरलाई भेट्दैनौँ। बाइबलले के भन्छ? तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि हामी यो मन्दिरलाई दूषित बनाउने काम गरिराखेका हुन्छौँ, यो मन्दिरलाई फोहोर बनाउने काम गरिराखेका हुन्छौँ। अनि कहाँबाट आएर पवित्र आत्मा यो मन्दिरमा वास गर्नुहुन्छ त? जब तपाईँले यसलाई सुन्दर बनाउनुहुन्छ, अनि त्यो सुन्दर बनाउनुको निम्ति चाहिँ के गर्नु पर्यो? तपाईँले पहिला आएर पवित्र आत्मालाई तपाईँ र मेरो जीवनमा वास गर्न दिनु पर्यो। परमेश्वरको आत्मालाई तपाईँ र मेरो जीवनमा काम गर्न दिनु पर्यो। उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा, फेरि उहाँको नेतृत्वमा, उहाँको शासन भन्ने साथै उहाँको दास भन्न खोजेको होइन। अघि मैले तपाईँलाई सुरुमा भने, उहाँले चाहिँ जहिले पनि हाम्रो अनुमति खोज्नुहुन्छ, उहाँले हाम्रो जहिले पनि सहकार्य खोज्नुहुन्छ है। अनि उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा जब तपाईँ र म जिउन थाल्छौँ नि, तब मात्र परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उहाँको आत्माले हामीलाई चलाउनुहुन्छ है। अनि तर दुःखको कुरा चाहिँ आज मण्डली हामी चाहिँ खालि हाम्रा कुराहरूमा बढी जोड दिने भएका छौँ। हाम्रा कुराहरू, यो मलाई मनपर्छ, यो गर्दा मलाई राम्रो लाग्छ, यो खानु मलाई के मनपर्छ, यो कुराहरू गर्न, यहाँ जान त्यहाँ जान मलाई मनपर्ने कुरा के गरिरहेको छु? म गरिराखेको छु। कहिले हामीले परमेश्वरलाई सोधेका छौँ, प्रभु तपाईँलाई के मनपर्छ, प्रभु तपाईँले के गर्दा असल हुन्छ, के मैले के गर्दा तपाईँको महिमा हुन्छ, मैले के गर्दा तपाईँको आराधना हुन्छ? एउटा परमेश्वरको छोरा या छोरी भएको नाताले कहिले तपाईँ र मैले यसरी उहाँलाई सोधेका छौँ? कहिले तपाईँ र मैले यो निर्णय गरेका छौँ, आजदेखि उसो म परमेश्वरको भएर जिउँछु, परमेश्वरको लागि एउटा पवित्र, एउटा असल जीवन जिउँछु भनेर कहिले तपाईँ र मैले सोचेका छौँ? होला। तर हामी के गर्छौँ? खालि मेरो लागि म यो गर्छु, त्यो गर्छु, यसो गर्छु। तपाईँ र म परमेश्वरका सन्तान हौँ, उहाँका छोरा या छोरी हौँ। कहिले तपाईँ र मैले मलाई अगुवाई गर्नुहोस्, मलाई बाटो देखाइदिनुहोस् न, मेरो गन्तव्य देखाइदिनुहोस् न भनेर तपाईँ र मैले परमेश्वरलाई कहिले भनेका छौँ? यदि तपाईँ र म उहाँका छोरा या छोरी हौँ भने तपाईँ र मैले यो भन्नुपर्छ। तपाईँ र म उहाँको अधीनतामा रहनुपर्छ। तपाईँ र म उहाँको आत्माको अगुवाईमा तपाईँ र म हिँड्नुपर्छ। अनि मात्र तपाईँ र म एउटा असल छोरा या छोरी भएर उहाँले दिनुभएका जिम्मेवारीहरू, अधिकारहरू तपाईँ र म के गर्न सक्छौँ? प्रयोग गर्न सक्छौँ। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई उहाँको छोरा या छोरी बनाउनु भएको छ। तपाईँ र मैले चाहिँ के उहाँको छोरा या छोरी भएर जिएका छौँ? म बाँकी समय पास्टर गुरुवालाई दिन चाहन्छु। पास्टर गुरुवाले लिनुहुनेछ र अन्तिममा म तपाईँहरूलाई यही नै भन्नु चाहन्छु। गत हप्ता हामीले सुन्यौँ नि, येशू ख्रीष्ट पुत्र हुनुहुन्छ, उहाँ पितासँग हिँड्नुहुन्छ। अनि तपाईँ र म पनि परमेश्वरका पुत्र या पुत्री, छोरा या छोरी हौँ। के तपाईँ र म परमेश्वर सँगसँगै हिँडेका छौँ? के उहाँको आत्माले अगुवाई गरे अनुसारको जीवन तपाईँ र मैले जिएका छौँ? हस्, धन्यवाद।
जय मसीह सबैजनालाई। आज हामीले यो थियोलोजिकल ट्रुथ भनेर भनिन्छ, धर्मशास्त्रीय सत्यता, यो सबैले बुझ्नै पर्ने सत्यता हामीले सुनेका छौँ। हामीले कतिचोटि वचनहरू सुन्छौँ, यस प्रकारको थियोलोजिकल ट्रुथहरू, धर्मशास्त्रीय सत्यता हामी त्यति धेरै सुन्दैनौँ, वास्ता गर्दैनौँ। आज पढिएको खण्डमा दुई तीनवटा शब्दहरू मैले मेरो बाइबलमा चाहिँ धेरै अगाडि नै सुधार गरिराखेको छु, धेरै अगाडिदेखि नै सुधार गरिराखेको छु। 14 पदमा त्यहाँ सन्तान भनेको ठाउँमा छोराहरू भनेर भन्नुपर्छ। त्यहाँ छोराहरू, सन्स अफ गड भनेर लेखिएको हो। त्यो चाहिँ परमेश्वरका छोराहरू हुन्, सन्तानहरू हुन् भनेर यहाँ लेखिएको छ। त्यसै गरिकन तर तिमीहरूले धर्मपुत्र भनेर त्यहाँ लेखिएको रहेछ, तर पुत्र हुने अधिकार पाएका छौ। धर्मपुत्र अरू ठाउँबाट लिएर आएर पालिएको, अघि सुन्दै थियौँ नि रोमीहरूले त्यो कामहरू गर्दथे। तर पुत्र भनेको उहाँको परिवारमा जन्मिएको, आत्माद्वारा जन्मिएको, त्यसैले आत्मिक कुराहरूमा ध्यान दिने व्यक्ति भन्न खोजेको। अर्को एउटा शब्द पनि छ तल सुधार गर्नुपर्ने, 17 पदको सुरुमा नै, र सन्तान हौ भने त भनेर लेखेको छ त्यहाँ। यदि छोराहरू हौ भने त, छोराहरू सन्तान सबैले अधिकार पाउँदैनन्, छोराहरूले मात्र अधिकार पाउँछन्, बुझ्नुभयो? तर छोरो हुनको लागि चाहिँ हामीहरूको मन चाहिँ आत्मिकी कुरामा रहन पर्यो। संसारका कुराहरूमा मन लगाउनेहरू छोराहरू हुन सक्दैनन्। हामीले सुरुदेखि नै हेऱ्यौँ, छोराहरू तिनीहरू नै हुन् जो चाहिँ आत्मिकी कुराहरूमा मन लगाउँछन्। एक हप्तामा हामी 2 घन्टा आएर उहाँको कुरामा मन लगाउँछौँ यहाँ आएर, र बाँकी समय चाहिँ उहाँको कुरा कहिले पनि खोज्दैनौँ, प्रार्थना पनि गर्दैनौँ, वचन पनि पढ्दैनौँ, उहाँसँग समय बिताउने कुराहरू उहाँलाई के मनपर्छ हामीले कहिले पनि गर्दैनौँ भने हामी छोराहरू बन्न सक्दैनौँ। अघि तपाईँले सुन्नुभयो, भनिराख्नु भएको थियो कि कसरी होइन, आत्मा र शरीर एका अर्कोको विरुद्धमा हुन्छ। शरीरले आत्माको कुरा गर्न मान्दैन। हामी चाहिँ शरीर शरीर शरीरको कुरा गर्ने, अनि कसरी परमेश्वर हाम्रो बुवा हुन सक्नुहुन्छ त? यदि परमेश्वर हामीहरूको बुवा हुनु हो भनेदेखि हामीहरूले आत्मिक कुराहरूमा मन लगाउनु पर्ने। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? मैले लेखिराखेको छु, उहाँले भन्नुभएको कुराहरू मैले लेखिराखेको छु यहाँनिर। उहाँले जति पनि कुराहरू भन्नुभयो लेखिराखेको छु। व्यवस्थाले चाहिँ हामीलाई बालक जस्तो व्यवहार गर्छ, गर्नलाई कर लगाउँछ। ख्रिस्ट यीशुले चाहिँ कर लाउनुहुन्न, अवसर दिनुहुन्छ, ल गर, अनि हामी आफैले गर्नुपर्छ। आमेन। तपाईँ हामी तयार छौँ? यो सबैले बुझ्नै पर्ने, हामी छोराहरू हौँ कि को हौँ हामीहरू? यदि हामी छोरा, परमेश्वरको छोरा, यो छोराहरू भनेको छोरीहरू भनेन भन्नुहोला। बाइबलमा चाहिँ कस्तो छ भने आत्मिकी कुराको चाहिँ छोरा र छोरी भन्ने हुँदैन। संसारमा हुँदाखेरि शरीरमा चाहिँ छोरा र छोरी हुन्छ, बुझ्नुभयो? शरीरमा चाहिँ छोरा र छोरी हुन्छ, तर आत्मामा चाहिँ छोराहरू भनेपछि उहाँको सन्तान, उहाँको आफ्नै। जसरी हामीले हे बुवा हे पिता भनेर पुकारा गर्ने आत्मा पाएका छौँ नि, बुझ्नुभयो? त्यो चाहिँ हाम्रो आत्माले पाएको हो। आत्मा आफैमा छोरा अथवा छोरी भन्ने कुराहरू जेन्डर भन्छ नि, त्यो डिफरेन्स हुँदैन। परमेश्वरले तपाईँ र मलाई आफ्नै छोराहरू आफ्नै छोरीहरू बनाउनु भएको छ। विश्वास लाग्छ कि यहाँ आउँदा मात्र विश्वास लाग्छ? 2 घन्टा गङ्गबु चर्चमा आएर आराधना गर्दाखेरि मात्र विश्वास लाग्छ, घरमा बस्दाखेरि विश्वास लाग्दैन? सुन्नुहोस्, तपाईँलाई कति धेरै अधिकार दिनुभयो प्रभुले। अघि सुन्दै हुनुहुन्थ्यो, पुत्र हौ भने त हकदारहरू पनि हौ। ख्रिस्ट उत्तराधिकारी भनेको छ यहाँ चाहिँ, ख्रिस्ट यीशुसँग उत्तराधिकारी। उत्तराधिकारीलाई चाहिँ दिनै पर्छ। नेपालको कानुन त्यस्तै छ नि, छोराछोरीलाई अंश दिएन भने छोराछोरीले त लगेर मुद्दा हाल्छन्। हामीले पिताको लागि मुद्दा हाल्नु पर्दैन। हाम्रो पिता विश्वासयोग्य। तपाईँ छोरा अथवा तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने परमेश्वरले तपाईँको लागि राखिदिनु भएको कुरा पक्का दिनुहुन्छ। तपाईँको प्रार्थना सुन्नुहुन्छ। हे अब्बा, हे पिता भनेर पुकारा गरेको सुन्नुहुन्छ। भूतात्मा लागेकोहरूको लागि प्रार्थना गर्दा के अरे भूतात्मा लागेकोहरूले छुटकारा पाउँछन्। अघि हामी सुन्दै थियौँ नि, होइन? येशूले भन्नुभयो, मैले गरेका काम पनि गर्नेछौ र त्योभन्दा ठुला काम पनि गर्नेछौ। येशू प्रभुले भन्नुभएको के भन्नुभएको थाहा छ? येशू प्रभुले तिमीहरू अधिकारको कारणले गर्दाखेरि म सँगसँगै छौ, पिताले तिमीहरूलाई पनि त्यो अधिकार दिनुभएको छ भन्नुभएको। यो थियोलोजिकल ट्रुथ, यो एकदमै यो धर्मशास्त्रले दिएको अधिकार, बुझ्नुभयो? धर्मशास्त्रले दिएको अधिकार हामीले चलाउन सिक्नुपर्छ। नभएदेखि हामीहरू प्रभुले त दिनुभयो, तर बालकहरूले चाहिँ अधिकार चलाउन जान्दैन। जो बालकै छ अधिकार भएर के गर्नु, केही पनि गर्न सक्दैन। बुवाको अरबौंको सम्पत्ति छ, त्यो सानो नाबालकलाई केही पनि थाहा हुँदैन। बुवा बित्यो भने त्यो सम्पत्ति भएको नभएको उसलाई बराबर केही पनि थाहा हुँदैन। हामीहरूलाई त्यही भएर बढ्नुपर्छ, बढ्नलाई पढ्नुपर्छ, धर्मशास्त्र पढ्नुपर्छ, धर्मशास्त्रमा मन लगाउनु पर्छ, प्रार्थनामा समय बिताउनु पर्छ, प्रभुसँग हामी रहनुपर्छ, अनि मात्रै हामीहरूको अधिकार के हो भन्ने कुरा हामी बुझ्छौँ। उहाँसँग नरहनेहरूले बुझ्दैनन्। यो जरुरी भएको हुनाले मैले जोड दिएर दोहोऱ्याउन चाहेँ, जोड दिएर मैले दोहोऱ्याउन चाहेँ। ईश्वर शास्त्रीय सत्यतामा हामी जिउन सक्यौँ भने हामी विजयी क्रिस्चियनहरू हौँ, नभएदेखि हामी हारेका क्रिस्चियन हुन्छौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामीले जो वचन आज हामीले सुन्यौँ, रोमीको 8 अध्यायको 14 देखि 17 मा भएको यो ईश्वर शास्त्रीय सत्यता, तपाईँले अघिबाट हाम्रो लागि ठहराउनु भएको कुरा, हामी विश्वासीहरूको लागि राखिदिनु भएको कुरा, हामीले चाहिँ नबुझेको कारणले गर्दाखेरि हामीले गुमाइराखेका छौँ। हामी शरीरमा जिराखेको कारणले आत्मामा भएको त्यो धनीपनालाई बिर्सेका छौँ। हामी धनी भइकन पनि हामी गरिब भएर बसिराखेका छौँ। हे परमेश्वर, हामी तपाईँसँग बिन्ती गर्छौँ, हामीहरूको हृदयको आँखालाई अब चहकिलो बनाइदिनुहोस्। हाम्रो उत्तराधिकारको सम्पत्ति के हो सो हामी जान्न सकौँ। प्रभु, हाम्रो हृदयको आँखालाई चहकिलो बनाइदिनुहोस्। तपाईँले ख्रिस्ट यीशुमा हाम्रो लागि राखिदिनु भएको त्यो उत्तराधिकार के हो हामी त्यो जान्न सकौँ। तपाईँले जो हामीहरूको लागि निश्चित रूपले राखिदिनु भएको छ, हामी त्यो अनुसार जिउन सकौँ र विजयी क्रिस्चियन भएर जिउन सकौँ। हामीलाई विजयमा जिउन सिकाउनुहोस्। हामी शरीरमा जिएको कारणले, आफूलाई मन परेको कुरा गरेर जिएको कारणले गर्दाखेरि हामीले यो सत्यतालाई बुझ्न सकेनौँ। अब हामीलाई यो सत्यता बुझ्ने ज्ञान दिनुहोस्, हृदयको आँखा खोलिदिनुहोस्, सत्यता देख्न दिनुहोस्। हामी शरीरको कुराहरूलाई भन्दा पनि आत्माका कुराहरूलाई ध्यान दिने तपाईँका छोराछोरीहरू, किनकि तपाईँलाई पुज्नेहरूलाई आत्मामा र सत्यतामा पुज्नु पर्दछ। तपाईँ आत्मा हुनुहुन्छ, शरीरमा रहेर तपाईँलाई चिन्न सक्दैनौँ। यस संसारका मान्छेहरूले तपाईँलाई चिन्न सक्दैनन्, किनकि उनीहरूले हे अब्बा हे पिता भनेर पुकारा गर्ने आत्मा पाएकै छैनन्। हामीलाई त तपाईँले दिनुभएको छ, हामी तपाईँलाई पुकारा गर्न सकौँ प्रभु, यही प्रार्थना गर्दछौँ। बिदा भएर जानेछौँ, हामीलाई यो सत्यता भुल्नदेखि जोगाइदिनुहोस्। शैतानले त आएर यो टिपी लैजान्छ, हामी यहाँबाट गएपछि बिर्सन्छौँ। बाटोको छेउमा परेको बिउ जस्तै नै शैतानले त्यो सत्यतालाई टिपेर लैजान्छ अनि हामी सधैँ ठगिएको अवस्थामा हुन्छौँ।
हे प्रभु, मेरो बिन्ती गोङ्गबु मण्डलीको लागि यो मलिलो माटोमा परेको बिउ जस्तो हुन दिनुहोस् अनि यसले फल फलाएको होस्। हामी यही प्रार्थना गर्छौँ। धन्यवाद बिन्ती सुनिदिनु भएको लागि। बिदा भएर जानेछौँ। हामी एक एकजनाको साथमा भइदिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा चढाउँदछौँ, आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति, सहभागिता अनि शक्ति हामीहरू एक एकजनासँग ख्रीष्ट येशूको दोस्रो आगमन नहुन्जेललाई सदा सर्वदा बनिरहुन्। आमेन। सबैजनालाई जय मसीह, जय मसीह।